2058 सालको आरक्ष पीडितहरूको जनगणना राज्यले 34वटा आयोग गठन गरिएका छन्। प्रमाणित 2473 अहिलेसम्म आरक्ष पीडित छन्। कतिपय मान्छेहरू अझ पनि आरक्ष पीडितहरू सिमटिनु बाँकी छ। त्यसैले 34वटा आयोग नेपाल सरकारले कि त आयोगै गठन नगर्नुपर्ने, राज्यको ढुकुटी नसिद्ध्याउनु पर्ने। यदि राज्यले आरक्ष पीडित छन् उनको पनि हक अधिकार सुनिश्चित राज्यले गर्नुपर्छ हो भन्ने हो भने अहिलेसम्म 34औं आयोग गठन गर्दा पनि राज्यको सम्पत्ति कति गयो त्यो राज्यले जिम्मा लिनुपर्छ। हामी अहिले यो आज 13 दिन भयो यो आमरण अनसन बसेका 13 दिन भयो, अहिलेसम्म पनि राज्यले हाम्रो सुनवाई गरिएको छैन। त्यसैले अहिलेको प्रायोरिटी, अहिलेको अवस्था भनेको के त भन्दा अहिले हाम्रो नेकपा एमाले नेपाली कङ्ग्रेस मिलेर सरकार गठन भएको छ अनि बलियो बहुमतको सरकार बनेको अवस्था, वन मन्त्रालय पनि नेपाली कङ्ग्रेसको हातमा गएको हुनाले हाम्रो क्षेत्र नम्बर 2 का माननीय पूर्व परराष्ट्र मन्त्री एमपी सावन्त पनि हाम्रै आरक्ष पीडितको हकहितको बारेमा सबै जानकारी उहाँहरूसँग भएको कारणले अहिले योपालि हामी जसरी पनि वनमन्त्री जहाँका भए पनि वनमन्त्रीले आरक्ष पीडितको हितमा कञ्चनपुरको आरक्ष कार्यालय उद्घाटन गर्न गएको दिनमा उहाँले के पनि भन्नुभएको थियो भने यतिखेर म वन मन्त्रालयतिर छु, अब आयोगको अध्यक्ष जयनन्द पन्यारुजीलाई के भन्नुभएको थियो भने उहाँले तपाईँ अब यहाँ ढुक्क आरक्ष पीडितको काम गर्नुहोस्, माथि समस्या परे जुनसुकै समस्या परे पनि म त्यो चुनौती बेहोर्न सक्छु र त माथि म निर्णय गर्न सक्छु, तपाईँहरू ढुक्क भएर अब आरक्ष पीडितको हितमा काम गर्नुहोस्, कुनै बाँकी नराख्नुहोस् भनेर भन्नुभएको हुनाले म अहिले पनि सम्पूर्ण आरक्ष पीडितहरूलाई के भन्न चाहन्छु भने अहिलेको दुई तिहाई नजिकको सरकारले हामीलाई जग्गामा पुर्याउँछ, समस्या हल गर्छ। यतिको वर्षसम्म पनि दुःख कति खायौँ हामी, कष्ट कति खायौँ, आरक्ष पीडितका बालबच्चाहरूले पढ्न पाएन, लेख्न पाएन। अनि अहिले पनि कतिपय हामी आरक्ष पीडित साथीहरूको छोराहरू बुहारीहरू इन्डियाको भाँडा माझेर यो आरक्षको मुद्दालाई ल लड्नुहोस्, अब तपाईँ लाग्नुभयो, त्यसैले अब त्यो मुद्दा लड्नुहोस् भनेर हामी खर्च पर्च पनि त्यसरी जुटाएका छौँ। राज्यले यतिको वर्षसम्म पनि अब किन हो थाहा छैन, राज्यले काम गर्न चाह्यो भने हामी अहिले पनि के भन्न चाहन्छु भने राज्यले अधिकार सम्पन्न आयोग गठन गरिदियो भने हामी 3 महिनाभित्र यो समस्या हल गर्ने पक्षमा अनि छनौट केही मान्छेहरू भइसकेका, अब छनौटको प्रक्रिया नगरेर अबको बन्ने आयोगले पनि राज्यले आयोग गठन गर्नुपर्छ। अबको आयोगले कार्यालय खोल्नको जरुरत छैन, सोझै अब त्यो दिवान विष्टजीले र सुरेन्द्रको आयोगले जो जग्गा खोजबिन गरिएको छ त्यो जग्गा तुरुन्त अब त्यहाँको कञ्चनपुर जिल्लाको सिडिओको दस्तखत छ।
खास गरी तपाईँहरूको माग चाहिँ के हो नि?
अनि हामीले हाम्रो खोसेको सम्पत्ति फिर्ता हुनुपर्छ। न्यूनतम 10 कट्टा
खास गरेर खोसेको चाहिँ कसले जग्गा?
राज्यले खोसेको 2058 को द्वन्द्वको काल, द्वन्द्व पीडितको समयमा एकतर्फ राज्य सङ्क्रमणकालीन अवस्था, एकतर्फ द्वन्द्व चलिरहेको अवस्थामा त्यतिखेर अडन हुनुहुन्थ्यो सूर्यबहादुर पाण्डे भन्ने मान्छे राज्यबाट पुरा अधिकार लिएर एक बोली अनि गोली चलाउँछु, कसैले बोल्न पाइएन भनेर हामीलाई विस्थापित गरिएको, कसैका घर जलाइए, कसैका विस्थापित गरियो, कसैको ज्यान पनि गयो। त्यतिखेर हामीले पनि बोल्न पाउन, मानव अधिकार सबै हनन भइसकेको थियो। त्यसैले त्यसपछि पनि हामी रेगुलर आरक्षको मुद्दाका लागि आरक्ष मुद्दा एक सूत्रीय ढङ्गले राज्यले स्वीकृत गरिसकेको, अहिलेसम्म पनि 34 आयोग बन्दासम्म पनि राज्यले गर्न चाहेको हो कि यहाँको राजनीतिक दलहरूले पनि, अहिले म राजनीतिक दलहरूमा नेगेटिभ हिसाबले हेरिरहेको छैन। हाम्रो नेपालमा जति पनि राजनीतिक दलहरू हुनुहुन्छ, राजनीतिक दलहरूले पनि हाम्रो मुद्दा एक बोली अनुसारले, एक अनुशासन अनुसारले आज 23 वर्ष पुरा हुँदासम्म पनि यो समस्या हल हुन सकेन। अहिले विभिन्न पार्टीका आदरणीय सभापति लगायत अध्यक्ष लगायत सम्पूर्णलाई म के भन्न चाहन्छु भने, आरक्ष पीडितको तर्फबाट म के भन्न चाहन्छु भने राजनीतिक दलहरूलाई पनि तपाईँहरूको राजनीति गर्ने हाम्रो मुद्दा लिएर राजनीति गर्नको आवश्यक छैन। जनताका हक र अधिकार सुनिश्चित गर्ने बित्तिकै तपाईँहरूको राजनीति आफै फस्टाउनेवाला छ। हामीतर्फ जनताप्रति उत्तरदायी भएर राजनीतिक दलहरूले पनि काम गरिदिनु पर्यो। म विभिन्न पार्टीहरूका सभापति अध्यक्ष लगायत महासचिव लगायत अनि राज्यको निकायमा बस्ने कर्मचारीदेखि सुरक्षा कर्मचारीहरूलाई पनि म यो भन्न चाहन्छु, एउटा अहिले तपाईँ आउनुभयो, आज 13 दिन भयो, तपाईँले पनि कसरी थाहा पाउनुभयो, तपाईँलाई म तपाईँ पत्रकार मित्रहरूलाई पनि धन्यवाद दिन चाहन्छु। तर अलिकति म तपाईँ पनि कटाक्ष बोल्न चाहन्छु, किन भन्दा 23 वर्ष पुग्दा पनि यो मिडियाकर्मी साथीहरूले पनि हाम्रो बारेमा कुनै न कुनै आवाज निकाल्न कोसिस गरिदिनु भएन। अहिलेसम्म यो देशमा मानव अधिकारवादी पनि हुन्छ अरे भन्दा सुनेको छु मैले, त त्यो कसो हुन्छ थाहा पाएको छैन। मानव अधिकारवादीहरूले पनि यो देशमा मान्छेहरूले बस्न पाउने, खान पाउने नैसर्गिक अधिकार छ कि छैन, राज्यले त्यत्रो द्वन्द्व गरेर हामीलाई विस्थापित गरिसकेपछि घर बाहर विहीन अनि श्रीमती विहीन, बच्चा विहीन, को कहाँ छ को कहाँ छ, हामी एक ठाउँमा बसिरहेका छैन। अहिले पनि हामी आरक्षभित्र त्यतिखेर 62 63 नै 61 62तिर हामी फेरि चाहिँ आरक्षको मुद्दालाई हामी समातेका छौँ। आरक्षले हामीलाई विस्थापित गरिएको हो। अनि अहिले आरक्षभित्र 600 जति भित्र छन्, अनि अरू 2473 सबै लगाएर 2473 राज्यले प्रमाणित गरिएको छ, अरू छरिएर रहनु भएको छ। उहाँहरूलाई पनि यो मिडिया मार्फत के भन्न चाहन्छु भने यसको अब हामी यहीको 15 दिनभित्रभित्र यसको परिणाम निकाल्छु। 15 दिनभित्र राज्यले हाम्रो कुरा सुनवाई नगरेछ भने यही मिडिया मार्फत म के भन्न चाहन्छु भने अब हामी धेरै यहाँ भोको रहन सकिँदैन। हामी राज्यलाई अलिकति जानकारी गराउनका लागि आज 13 दिन बसिसक्यौँ, अब 2-3 दिन हामी बस्न सक्छु। राज्यले हेर्छ कि मानव अधिकारको तरिकाले हेर्छ कि भनेर बसेका छु। यदि हेरेन भने तपाईँ जस्ता पत्रकारलाई बोलाएर 2-3 दिनपछि हामी अब दिवान विष्टले सुरेन्द्र बमले प्रमाणित गरेर यो जग्गा आरक्ष पीडितलाई दिन सकिन्छ भनेर उनीहरूले प्रमाणित गरिएको छ दुईटा आयोगले। अब हामी यतापट्टि हामी राज्यलाई भनेर जान्छु, लुकेर जाँदैन, पत्रकार मिडियाबाजी गरेर जान्छु। त्यहाँ गएर हामी अब हाम्रो नाउँमा छुटिएको आयोगले लगानी लगाएर आयोगले भत्ता खाएर त्यो जग्गा छुट्याइएको हो। अब त्यो जग्गामा हामी तुरुन्तको तुरुन्त अब रोपाइँ खेती नेपाल सरकारले पनि धान उ गर्छ, धान दिवस बनाउँछ। अब आरक्ष पीडितहरू पनि त्यो जग्गामा धान दिवस बनाउन अब तयार रहनेछ। यो मिडिया मार्फत म नेपाल सरकारलाई वन मन्त्री लगायत सुरक्षाकर्मी सम्पूर्णलाई के भन्न चाहन्छु भने अब हाम्रो बाटो खोलिदिनुहोस्, हामीलाई अब खुल्ला छाडिदिनुहोस्। त्यहाँका कञ्चनपुर जिल्लाका राजनीति गर्ने साथीहरूले, वन सामुदायिक वनका अध्यक्षहरूले पनि के बुझिदिनु पर्यो भने यो राज्यले यिनीहरूलाई दिइसकेको रहेछ भनेर तपाईँहरूले पनि अब साइड भएर अब हामी त्यो जग्गामा प्रवेश हुनेछु भन्दै मिडिया मार्फत तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै म यही सुझावका साथ बिदा हुन्छु। होस् त, धन्यवाद।